यहाँबाट अनुरोध गरिन्छ कि तपाईँहरूले जसले पनि आफ्नो टी सर्ट अनि आफ्नो बिब कलेक्सन गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो यहाँ गेट अगाडि आएर आफ्नो बिब अनि टी सर्ट कलेक्सन गरिदिनु हुन भनी अनुरोध गर्दछु।
यहाँ हाम्रो हिमालयन रनर्स घुमको सबै सदस्यहरू के भन्नुहुन्छ आज भन्नुहोस्।
अब यो आज हामी लामाहट्टाको उत्सव, ताल उत्सव रहेछ, उसमा अब हामी आइरहेको छौँ। सबैले नै एकदम पार्टिसिपेट गरेको चाहिँ एकदमै असल हुन्छ। अझै ग्यादरिङ झन् साह्रो राम्रो भयो भने अब सर्वप्रथम हामीलाई चाहिँ के बेनिफिट हुन्छ भने लामाहट्टाको एउटा टुरिस्ट प्लेस होस्, यो वर्ल्डमा नम्बर 1 भएर जानेछ। अन्त हामी सबैले कोसिस गऱ्यो भने हाम्रो हेल्थ राम्रो हुनेछ। अति नै सुन्दर दृश्य यहाँ कञ्चनजङ्घा देखिँदो रहेछ। त्यो चाहिँ म लद्दाखमा हुँदाखेरि पहाडदेखि त्यस्तो किसिमको देखिँदो रहेछ, यो अति सुन्दर। म यही भन्न चाहन्छु बुटोलीहरूलाई अब दसैँको पनि सबैलाई शुभकामना दिन्छु। दसैँ पनि एकदम सामनै छ, आज दसैँको शुभकामनामा आज हामी डुलेर देखाउनेछौँ। धन्यवाद, thank you very much.
Good morning guys, welcome to the new vlog होइन। आज चाहिँ we are in Lamahatta, beautiful Lamahatta होइन। आज चाहिँ लामाहट्टा ताल उत्सव हो 27th होइन। अनि हामी चाहिँ यहाँ 10K म्याराथनको लागि आएको छ। अन्त अब आजको चाहिँ प्रोग्राम चाहिँ it is not just 10K marathon होइन, 10K marathon मात्रै होइन, आज चाहिँ अब दिनभरि हुन्छ प्रोग्राम, कल्चरल प्रोग्राम हुन्छ, डान्स हुन्छ होइन। अन्त धेरै फुड स्टलहरू छ होइन। अन्त खानापिनाहरू पनि लाइक डिफ्रेन्ट अब ट्रेडिसन हुन्छ नि, ट्रेडिसनल फुड त्यस्तो। सो आज चाहिँ लाइक अब चाहिँ एकछिनमा चाहिँ 8 बजीतिर चाहिँ तपाईँको म्याराथन चाहिँ स्टार्ट हुनेछ, 10K marathon. अनि हामी सबै यहाँ बिस्तारै आउँदैछ होइन। अन्त आएर चाहिँ म्याराथनमा अब कुद्ने, अन्त त्यो म्याराथन कुदेर चाहिँ अब त्यो ताल फेस्टिभल चाहिँ हुनेछ। दामी दामी डान्स डान्स, इन्जोय इन्जोय। गीत भएन, अलिक गीत भयो।
गीत नसुनेकोले गर्दा मात्रै कम्मर नहालेको है।
हो, हजुर हजुर।
हक होला है फेरि।
त्यो टुटी डाँडा उकालो मात्रै अलिक अप्ठ्यारो छ अरे हौ।
यो बाङ्गोको जमानामा भने गीत गाउने पार्टी अरे।
दामी गाउनुहुन्छ नि
म आर्मीमा मुखेर सुनेको।
अङ्कल, पाउनु भयो है तपाईँले? हुन्छ।
विशेष सूचना, हाम्रा चालक महोदयहरूले गाडी चाहिँ पार्किङमा लगिदिनु हुन आग्रह गर्न चाहन्छौँ। हाम्रो चालक महोदयहरूले ट्राफिकको व्यवस्थालाई मध्यनजर राख्दै आफ्नो गाडी पार्किङमा लगेर राखिदिनु हुन पनि हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। समारोहका प्रमुख अतिथि श्रीमान अनित थापाज्यूको आगमन भइसकेको छ र हामी समयलाई मध्यनजर राख्दै यो टेन्टको सुरु गर्न लागिरहेछौँ र हामी प्रथम अलिकति वार्मअप सेसनतर्फ अघि बढिरहेछौँ। त्यसैले हाम्रा मिस अतिथि मिस याङ्कीलाई म यहाँ पार्कमा आइदिनु आग्रह गर्न चाहन्छु। मिस अतिथि अनि मिस याङ्की 6 वर्षको नानी पनि हुनुहुन्छ हामीसँग, यङ्गेस्ट, ताली बजाइदिनुहोस् न यहाँलाई पनि। Afi Khan, youngest runner from Darjeeling. तो जितने भी हमारे आसाम से, सिक्किम से और कलकत्ता से आए हुए सभी धावकों को, सभी रनर्सों को मैं ऑर्गेनाइजिंग कमेटी की ओर से स्वागत करना चाहूंगा। Welcome to the beautiful film Darjeeling Lamahatta. आप सभी को लामाहट्टा में स्वागत करना चाहूंगा दोस्तों। अनि धेरै टाढा लाभाबाट पनि हामी समक्ष हुनुहुन्छ, कालिम्पोङको लाभाबाट पनि आउनुभएको छ आदरणीय हामी भूतपूर्व सैनिकहरू धेरै अघिदेखि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि भूतपूर्व सैनिकहरूको स्वागत गर्दछौँ। तपाईँहरूको यो
अरे स्टार्ट हुन आँटेको छ।
आभारी छौँ। यहाँहरूप्रति हामी ऋणी छौँ, तपाईँले आफ्नो श्रमलाई
माथिहरू हुने रहेछ है प्रोग्रामहरू, खानापिना पनि त्यही होला माथि।
तयारी भइदिनु तपाईँहरू। अब हामी अब हामी आजको यो टेन्टको सुरु गर्न लागिरहेछौँ।
Wow, what a view. दामी दामी। बोजू कुद्दैछ, तपाईँहरू कहाँ नकुदेको? आउँदैछ आउँदैछ आउँदैछ। ए गाइस हेर्नुहोस् बाटो, यहाँ अफ रोडहरू छ यो त। हाम्रो यस्तोमा त ज्यादा खतरो कुद्नु हुँदैन। आया हो, थाक्यो। अब आइपुग्यो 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 आइपुग्यो। पानी खानु हुँदैन? आएको आउँदै होला, आएको आउँदै होला कि। म चाहिँ भिडियो बनाउँदै यसो बिस्तारै हिँड्दै कुद्दै भ्यूको यस्तो मजा हुन्छ होइन। खाएँ खाएँ मैले अघि खाएँ। तपाईँहरू माथि आउँदैन? आमाहरू पनि त आउँछ। ल माथि भेटौँ ल। ऊ आएको आयो, आएको पानी
ए ल हुन्छ, कोसिस गरेको।
हुन्छ गयो ल। माथि माइजू र छिवाङलाई पनि देखेको थिएँ मैले, हात हल्लाएँ हो। आगो र म सँगै हुने रहेछ। लु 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 लु, हुन आँट्यो हुन आँट्यो हुन आँट्यो हुन आँट्यो। Thanks thanks thanks. Guys यो उकालो हेर्नु, अब यो लास्ट 1 किलोमिटर छ। ए हो कस्तो भयो हुन्छ। Thank you thank you. Thank you sir. Thank you.
हुन्छ। ए thank you. सक्यो, कङ्ग्रेट्स।
दामी।
तपाईँहरूलाई यहाँबाट वचन दिँदै र आज यस समारोहमा सबैले मनोरञ्जन गरेर जानुहोस्। धन्यवाद।
प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो उपस्थिति आज हामीलाई दिनुभएको छ र हामी जति पनि हाम्रो रनर्सहरू हुनुहुन्छ अब तपाईँहरू तयारी बस्दिनु होला। हामी फर्स्ट सेकेन्ड थर्ड रिजल्ट यहाँबाट घोषणा गर्न लागिरहेका छौँ र जति पनि हाम्रा धावकहरू रनर्सहरूले आफ्नो सहभागिता दिनुभएको छ, कृपया तपाईँहरू सबै तयारी बसिदिनु होला। अनि म हाम्रो भलिन्टियर्सहरूलाई आग्रह गर्न यहाँहरूको बाहुलीबाट हामी थर्ड पोजिसन विकास भुजेललाई नगद राशि 7,500, प्रमाणपत्र, मेडल अनि हाम्रा दुईजना सन्दीप बमजन अनि सुमन लामाज्यूलाई नबाजिकन दुईजनाले पालैसँगले भेट गरिदिने म आग्रह गर्न चाहन्छु।
खुम्जोङमा त सबै यहीँ रहेछ।
प्रमाणपत्र सन्दीप बमजनज्यूको बाहुलीबाट हामी भेट गरिरहेका छौँ। खै ताली आएन, अलिकति बजाइदिनुहोस् न मजाले। धन्यवाद छ, धेरै धेरै बधाई दिन चाहन्छु विकास भुजेलज्यू र यहाँलाई धेरै धेरै धन्यवाद। र म अब अमर लामा सरलाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। अमर लामा सरको बाहुलीबाट हामी दोस्रो स्थान ओगट्न सक्षम बनिनुभएका मिस्टर डम्बर कुमार बस्नेतज्यूलाई प्रमाणपत्र, मेडल साथै हामी नगद राशि 10,000 रुपियाँ पनि भेट गरिरहेका छौँ। अमर लामा सर हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी 10K दौडमा लामाहट्टाको यस ताल उत्सवलाई सफल बनाउँदै आफ्नो नाम प्रथम दर्जामा लेख्न सक्षम बनिरहेका धावक श्री पुरन राई, तपाईँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि पुरन राईलाई यो उपहार भेट गरिदिनु हुन समारोहका प्रमुख अतिथि महोदय श्रीमान अनित थापाज्यू, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्र प्रशासन, यहाँलाई आग्रह गर्न चाहन्छु। कङ्ग्रेचुलेसन्स पुरन राई, तपाईँ बधाईको पात्र हुनुहुन्छ। हजुरले आज यहाँबाट 15,000 नगद राशिको साथमा प्रमाणपत्र, मेडल, ट्रफी प्राप्त गरिरहनु भएको छ श्रीमान अनित थापाज्यूको बाहुलीबाट। र यसरी अब हामी फिमेल क्याटेगोरीको निमित्तमा मेरो को-होस्ट मिस अर्पणालाई यो सिरोबार सुम्पिन लागिरहेको छु। ठिकै छ, धन्यवाद सर। दावा सर, दावा सर अनि देवाजी सरलाई केही क्षण बसिदिनु होला। Thank you so much all of you, thank you. र यो फिमेल क्याटेगोरी फेरि पनि म अर्पणालाई यो सिरोभार सुम्पिन चाहन्छु।
साँझको बेला तिम्रो यादले सताउँछ, किन हो किन मेरो मन तडपिरहन्छ। दिलमा मेरो छैन अरू, खालि तिम्रो नाम मेरो मुटुमा। जुनकेरी नाच्ने त्यो एकान्त रातमा भुलेको त्यो तिम्रो गहिरो यादमा। जुनकेरी नाच्ने त्यो एकान्त रातमा।
Drug addict and I am now today I am a recovering addict. म ढुक्कैले भन्छु। अनि म आज यहाँ किन छु भने because मैले ड्रग्सलाई पर सारिदिएँ। त्यसैले गर्दा नै म म्याराथन चाहिँ मलाई म जित्ने पनि होइन, कहीँ पनि कुद्छु जित्दिनँ। अहिले नै 20 तारिकदेखि आजसम्म 4टा म्याराथन कुदिसकेँ है। अस्तिको दिन मात्रै नमो म्याराथन, नमो भनेको चाहिँ म चाहिँ भगवान्को नाममा बोला, नमो भनेको त नरेन्द्र मोदी भनेको पो रहेछ, त्यो पनि कुदिदिएँ मैले अस्ति 21 तारिक। आजको पनि बाटो एकदमै मन पऱ्यो मलाई। आज कुदेकोमा चाहिँ के खुसी लागेको छ भने सायद आजको रनले मलाई 2 दिन अझै लामो बचाउँछ होला जस्तो लाग्यो, किनभने शुद्ध हावा पाएँ, एकदमै राम्रो इन्भाइरोमेन्ट गुड थियो है। अनि तपाईँहरू जति पनि आज सुनिरहनु भएको छ, हो वाङ्गेल भाइ नानी, मेरो लागि त नानी हो, म चिन्छु है, एकदमै राम्रो गीत गाउँछ। हामीले जति सक्दो कोसिस पनि अस्ति गऱ्यौँ, अब त्यति नै जे पनि थर्ड भयो, ठुलो कुरो हो है। त्यसरी नै हाम्रो अरू नानीहरू पनि थियो, त्यसरी हाम्रो नानीहरू जति पनि छ, म त्यति नै भन्न चाहन्छु, म जस्तो नबिग्र, मेरो भनाइ नै त्यति हो। Because drugs kills your performance, drugs kills your personality and it kills you sure भन्छ। तर म चाहिँ मरिनँ कुनै कसरी। त्यसैले गर्दा म चाहिँ म्यासेज दिन आएको है। आज कुद्नु एकदमै मजा आयो। अब फेरि पनि 11 तारिक गर्ल चाइल्ड भनेर मनाइन्छ दार्जिलिङमा। मार्गले एउटा नोभेम्बर 11 तारिक एउटा उयो गर्छ रन 11 तारिक, त्यसमा पनि कोही कुद्नु आउनुहोस् भने आउनुहोस्, हार्नु जित्नु अर्कै कुरो हो, तर sports keeps you alive because it's example चाहिँ मै छु। म उहिलेदेखि फुटबल पनि खेल्थेँ, तर प्रायः रिजर्भै हुन्थ्यो, कहिले पनि खेल्थिनँ, तर रिजर्भ भए पनि हुन्थ्यो। I am on a team. त्यसले गर्दाखेरि आज मलाई मौका दियो स्पेसली सुमन भाइलाई। अनि मलाई लाग्छ यो जुन चाहिँ म्याराथन छ, हुन त 10 किलोमिटरलाई रोड रेस भनिन्छ, तर पनि म्याराथन भनिन्छ हाम्रो भाषामा। यसलाई चाहिँ make it a calendar event, next year पनि गर्नुहोस्। यसलाई अझै कन्सिस्टेन्सी भन्छ नि, लगातार अब राख्नु पऱ्यो निरन्तरता। हाम्रो चाहिँ के हुन्छ भने आज मलाई अस्ति मलाई साथी, मेरो एउटा साथीको बुढी, मेरो बुढा पनि बिहान उठ्छ नि अरे भने देख्दिनँ त भने, एक दिन घरमा गएको त कहाँ उठ्दो रहेछ, ऊ त बिउ जिन्दा मात्रै रहेछ, ओछ्यानमै हुँदो रहेछ, त्यसलाई त भन्दैन नि त, उठेको उठेको भने निस्किन। आज स्पेसली हाम्रो अमर सरलाई म एकदमै यहाँबाट नमस्ते दिन्छु, किनभने उहाँलाई मैले 3टा 4टा म्याराथन कुदेको देखिसकेँ। अनि उहाँ एउटा नेता भएर, एउटा उमेर गएको भएर पनि किन कुदेको भने he knows health is wealth.
त्यसले गर्दा नै कुदेको। त्यसले म पनि त्यही लाग्छ है। त्यसले गर्दा म बेसी त बोल्दिनँ हो, म बोल्यो भने त निकै लामै बोल्ने मान्छे नै हो, के के भन्ने हो। तर मेरो म्यासेज त्यति नै हो, ड्रग्स र एल्कोहलदेखि टाढो रहनुहोस्। एल्कोहल भन्ने कुरो के हो भने जसले खानु जान्दछ खाँदा हुन्छ, तर दुई पेग खाएर बन्द गर्छ भने ठिकै छ। अब म चाहिँ दुई पेग मात्रै होइन, 6वटा बोतल पनि तुरिदिन्छु। त्यसले गर्दा म खाँदिनँ, म बिमारी हो। र त्यति नै छ है। तपाईँहरूलाई it's a great honour to be here on a stage. अनि मलाई त थाहा पनि थिएन बोल्नुपर्छ भनेर है। थाहा छ धेरै मान्छेले मलाई माया गर्छ भनेर, किनभने बिहान कुद्नु आउँदादेखि नै प्रेमुज दाजु तपाईँसँग एउटा फोटो खिच्छु नि, फोटो खिच्छु नि भन्ने यत्तिकै थियो। अनि आफूलाई शाहरुख खान जस्तो पनि लाग्यो फेरि। तर उता कुद्दै गर्दाखेरि एउटा यस्तो हेरेको इस्कुस देखेको एकदम टिप्नु बिर्सेको, मेरो अनुहार त्यो एउटा एउटै थियो फेरि। I am on a stage from the stage. Thank you, thank you very much. तपाईँलाई फेरि पनि एकपल्ट। अनि यस्तो म्याराथन धेरै जग्गामा भइरहन्छ, जित्नु होइन, तपाईँ त्यसै कुद्न आउनुहोस्, let's make it happen. Let अब हेल्थको लागि कुद्नुहोस्, आउनुहोस्, सबैजना कुदौँ, आमाहरू पनि कुदौँ, बाउहरू पनि कुदौँ, झगडा पनि पर्दै भए पनि के गर्दा भए पनि। तपाईँहरू कुद्यो भने घरमा बुढाबुढी पनि झगडा पर्दैन भने थाकिहाल्छ, गएर सुतिहाल्छ। ल once more thank you very thank you.